आसन ग्रहण गर्नेमा चम्पासरी नेपाली साहित्य परिषदकै अध्यक्ष श्रीमती सुषमा गुरुङज्यूलाई आफ्नो आसनमा बसिदिन हुन म विनम्र अनुरोध टक्राउँछु। मैले अनुरोध गरेको छु र उहाँले आफ्नो कार्य निभाउनु। र कृष्ण प्रधानज्यूलाई उहाँ वरिष्ठ नाट्यकार र कानेखुसी हास्य व्यङ्ग्यलाई चर्चित बनाएर हाम्रो समाजमा एउटा विशिष्ट अतिथिको रूपमा कर्णल केशव राईज्यूलाई अघिल्लो पङ्क्तिमा आएर आफ्नो आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध टक्राउँछु र त्यसरी नै उहाँलाई खाजा अर्पण गराउनुहुन्छ हामी चेली शताब्दी तामाङज्यूले। प्राध्यापक बी आर जोशीज्यूलाई पनि अग्रपङ्क्तिमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनुका लागि म विनम्र अनुरोध टक्राउँछु। शताब्दी तामाङलाई अनुरोध गर्दछु। त्यसरी नै श्रीमती सरस्वती अधिकारीज्यूलाई अग्रपङ्क्तिमा आएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने आशा राख्दै उहाँले आफ्नो छ त्यसलाई हामीलाई दर्शाउनु भएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई हाम्रो यहाँ आइदिएर यो शोभावर्धन गरिदिएकोमा। हाम्रा मन्दिर सञ्चालन समितिका सभापति श्री कृष्ण प्रसाद निरौलाज्यूलाई म शताब्दी तामाङलाई अनुरोध गर्दछु। मन्दिर सञ्चालन समितिका कोषाध्यक्ष क्याप्टेन बी आर रोकाज्यूलाई पनि तामाङलाई म अनुरोध गर्दछु। श्रीमान बी आर राईज्यूलाई पनि ले हामी स्वागत गर्दैछौँ। त्यसरी नै हाम्रा मन्दिरका उपसभापति मुकुन्दराज ओलीज्यू गरिदिनुको लागि म अनुरोध टक्राउँछु। धन्यवाद। त्यसरी नै गोविन्द गौतमज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध टक्राउँछु। केपी भट्टराईज्यूलाई पनि धेरै धेरै धन्यवाद। शताब्दी तामाङलाई अनुरोध गर्दछु। सम्मान जनाउँदै धन्यवाद। डाक्टर जीवन राणाज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि गुरुङ साथै अमिताजी अरुणजी। अब यस पश्चात बीच आउनुभएको छ कर्णल पी के शर्माज्यू, उहाँलाई पनि हामी स्वागत जनाउँदैछौँ। धन्यवाद। र।
चम्पासरी नेपाली साहित्य परिषदद्वारा आयोजित 34औं नेपाली भाषा मान्यता दिवस सफल तुल्याउन चारैतिरबाट आएका निम्ताहरूलाई पर सारेर हाम्रो निम्तो स्वीकार्दै यो सानो कार्यक्रममा प्रमुख अतिथिको भार सम्हाल्नुभएका मातृभाषा नेपालीको प्रचार प्रसार संरक्षण र सम्वर्धनमा कटिबद्ध रहनुभएका सुप्रसिद्ध नाटककार हास्य व्यङ्ग्यकार कृष्ण प्रधानज्यूलाई चम्पासरी नेपाली साहित्य परिषदको तर्फबाट आन्तरिक हृदयदेखि नै स्वागत जनाउँछौँ। कर्णल केशव राईज्यू, कर्णल पी के शर्माज्यू, क्याप्टन बी आर रोकाज्यू, हजुरहरूलाई चम्पासरी नेपाली साहित्य परिषदको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछौँ।
ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी।
र मेरो कविताको शीर्षक छ जरा हराएको सन्तान। उसले त बिर्सिसक्यो लडेको समयमा आमाको काख समातेर आमा आमा भन्दै रोएको क्षणलाई। उसले त बिर्सिसक्यो राति निदाउन अघि आमाले सुनाइदिने सुनकेसरी रानीको कथा र सपनाभित्र राजकुमार भेट्ने आशालाई। बिर्सिसक्यो दसैँको फुलपातीमा बुवासँग दौरा सुरुवाल लगाएर मन्दिरको बाटो हिँडेको खुसीलाई। फुलपातीको जुलुसमा मारुनी नाच देख्दा रमाउँदै आफै पनि ताल मिलाउन खोजेको उमङ्गलाई। बिर्सिसक्यो तिहारको रात आँगनमा देउसी भैलो खेलेको साथीहरूलाई। चन्द्रमाको उज्यालोमा आफ्नो बाल्यकालको नाच र हाँसोको स्वरलाई।
पहिला मलाई त कसको सम्झना आउँछ भन्दाखेरि भानुभक्त कवि भानुभक्त आदिकवि भानुभक्त आचार्यको सम्झना आउँछ। सर्वप्रथम त हामीले उहाँलाई नै सम्झना गर्नुपर्दछ, जसले आज हामी सम्पूर्णलाई यहाँ सम्मिलित गर्न सक्यो, जसको आधारमा जस्तो कि म भन्न चाहन्छु कि भाषा, नेपाली भाषा, यो नेपाली भाषाको सिर्जना गर्ने, यस नेपाली भाषालाई खारेर, अघिको पण्डितहरूको भाषालाई खारेर नेपाली भाषामा रूपान्तर गरेर यस नेपाली भाषालाई यस गोर्खा समाजमा अथवा नेपाली समाजमा प्रदान गर्नुहुने हाम्रा कवि आदिकवि भानुभक्त आचार्यलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। र जाति त हुने थिएन नि, जातिको सृजना, जातिको सृष्टि हुने थिएन। यद्यपि पृथ्वीनारायण शाहले, गोर्खाका राजा पृथ्वीनारायण शाहले समस्तलाई एकत्रित गर्न खोजिरहेका थिए, तर पनि यदि भाषा थिएन भने, यो वाङ्मय थिएन भने, नेपाली यो वाङ्मय थिएन भने सायदै हामी आज जो एउटा फुलबारी छ हाम्रो जाति, विभिन्न जाति प्रजातिमा मिलेर एउटा जुन फुलबारी बनेको छ, जुन एउटा माला बनेको छ, त्यो हुने थिएन होला।
मेरो कविताको शीर्षक रहेको छ सतर्क। सतर्क रहनु जरुरी छ यहाँ, सतर्क रहनु जरुरी छ। सतर्क रहनु जरुरी छ यहाँ, सतर्क रहनु जरुरी छ। धेर असल हुन पनि खतरा छ तिमी तिम्रै निम्ति यहाँ। धेर असल हुन पनि खतरा छ यहाँ, तिमी तिम्रै निम्ति यहाँ। मित्रको भेषमा हुन सक्छ लुकेका छन् कैयौँ शकुनीहरू। मित्रको भेषमा हुन सक्छ लुकेका छन् कैयौँ शकुनीहरू। शतरञ्जको खेलमा पासाहरू बदलिरहेछन् आफ्नै रङ्ग ढङ्गमा। सतर्क रहनु जरुरी छ यहाँ, सतर्क रहनु जरुरी छ।
प्रमाणपत्र। सेवामा भाषा संग्रामी श्रीमान बालकृष्ण घिमिरे, बाबुबासा सिलगढी महोदय, माता स्वर्गीय यशोदा घिमिरे अनि पिता स्वर्गीय हरिधर्म घिमिरेका सुपुत्रको रूपमा दार्जिलिङ जिल्लाको खरसाङ महकुमा अन्तर्गत तीनधारेमा 4 अगस्त 1940 का दिन जन्मग्रहण गर्नुभएका श्रीमान बालकृष्ण घिमिरे हाल बाबुबासा सिलगढीमा बस्दै आउनुभएको छ। उहाँले ब्रह्म मन्दिर प्राथमिक पाठशालाबाट शिक्षा सुरु गर्दै खरसाङ स्थित पुष्परानी उच्च माध्यमिक विद्यालयबाट 8औं कक्षासम्मको शिक्षा हासिल गर्नुभयो। 1960कै दशकदेखि तीनधारे क्षेत्रमा हरेक नाटकहरूमा आफ्नो प्रतिभा उजागर गर्नुभएको थियो। त्यसको फलस्वरूप आकाशवाणी खरसाङका एक मान्यता प्राप्त नाटककारको रूपमा उभिन सफल हुनुभयो। सरकारी जागिर सँगसँगै आफूलाई भाषा, साहित्य, कलाप्रति समर्पित भएर जातिको विकासमा टेवा पुर्याउनुभयो। 1970को दशकमा नेपाली भाषा मान्यताको निम्ति भाषा आन्दोलनमा अग्रपन्थीमा रहेर छुट्टै शैलीमा नारा भट्ट्याएर भाषा प्रेमीको जोस भर्ने काम गर्नुभएको थियो।
सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ। काने खुसीसँग काने खुसीमै भलाकुसारी गर्दै हुनुहुन्छ। यो विषयमा उहाँको रुचि धेरै नै छ र अब अहिले यो सम्मान पत्र दिँदै हुनुहुन्छ चम्पासरी नेपाली साहित्य परिषदकी अध्यक्ष श्रीमती सुषमा गुरुङ, साथै प्रमुख अतिथि कृष्ण प्रधान र चम्पासरी नेपाली साहित्य परिषदका संस्थापक सल्लाहकार डाक्टर जीवन राणाज्यू।
त्यो मोरारजी देसाई आएको बेलामा 1979 12, 13, 14 फेब्रुअरी महिनाको कति तारिक हो बिर्सेँ, मेरोमा छ कागज, खुकुरी भन्ने एउटा पत्रिका छ, ल्याउनु बिर्सेँ मैले, फटाफट पढ्ने थिएँ म। र त्यो आन्दोलन अब बुझाएर भनेर भनिसक्नु छैन नि। अब त्यो 79 सालमा 39 वर्षको केटो, 39 वर्षको केटो, त्यसै कारखानामा युनियन गरिरहने मान्छे हुँ म, एनएफ रेलवे मजदुर युनियन गरिरहने मान्छे, अर्गनाइजिङ सेक्रेटरीको पदमा हालेको थियो मलाई। र बेला बेलामा यसरी युनियनको नाराबाजी गर्नुपर्ने, स्लोगानहरू लाउनुपर्ने, के के जाति गर्नुपर्ने, त्यसले गर्दाखेरि त्यो कुरा त्यो सबै देखेर तिन धारेले जब त्यो स्लोगानको बेला आयो, त्यो पब्लिकको त्यसरी नारा लाउने बेला आयो, बालकृष्ण शर्मालाई बोलाउनु पर्छ भन्ने कुरा हुन्थ्यो क्या त्यहाँनिर। अन्त ल है बालकृष्ण शर्माज्यू, तपाईँलाई दिगदार गर्न आयौँ है, हामी भाषाको यसरी फलानु दिन यसरी यो र्याली हुँदैछ, र अलिक त्यो रेलको जस्तो होइन, त्योभन्दा पनि अझै चड्केर आफ्नो भाषा सङ्ग्रामको लागि भनेर भन्दाखेरि धुमधामसितले अब 39 वर्षको केटा कस्तो थिएँ होला म त्यसै आमामामामामा त्यो साध्य छैन भन्दिनँ म, सक्दिनँ त्यसरी भन्नु।
यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासकै फुल फुलाऊ, विकासकै फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू शब्दमा होइन कर्ममा। विश्वास गर्छन् यहाँका मानिसहरू शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ सहर अनि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। यो शान्ति क्षेत्रको आँगनमा शान्तिकै उदाहरण प्रस्तुत गरेर देखाऊ।
शीर्षक छ भाषा बचाउँ। 11 स्वर वर्ण, 33 व्यञ्जन वर्ण र मात्राले बनेको भाषा। भाषा हाम्रो, हामी नेपाली जाति, हाम्रो भाषा बचाउँ, हामी जाति नेपाली। भाषा हाम्रो बचाउँ, गर्वले हामी नेपाली भनौँ। भाषा हाम्रो हो, हामी मान्छे नेपाली हौँ, तर खैके नेपाली, खैके नेपाली। भाषा हाम्रो आजभोलि mummy daddy I love you हो, मातृभाषा नेपाली, हामी खैके नेपाली, हामी खैके नेपाली। पश्चिमी मुलुकको भाषालाई अन्तमाल गर्ने हामी नेपाली। कविता कोरेर होइन, मातृत्व भाषा जीर्ण हुनबाट बचाउँ, हाम्रो पहिचान चिनाउने हामी गोर्खाली नेपाली भन्न सकौँ। हाम्रो पहिचान चिनाउने हामी गोर्खाली नेपाली भन्न सकौँ। भाषा बचाउँ, भूत वर्तमान र भविष्यको चिन्ता छ। गोर्खाली नेपालीको पहिचान भाषा संस्कृति जोगाउन सकौँ, हाम्रो भविष्यको निर्माण गर्ने भाषा बचाउनु छ। घर भत्किएको छ भाषा हाम्रो, विदेशी भित्रिएको छ। हाम्रो संस्कृतिलाई जोगाउन भाषा बचाउनु छ।
नक्कल विदेशमै फर्काउनु छ, विदेशी नक्कल विदेशमै फर्काउनु छ।
मेरो कविताको शीर्षक छ मेरो भाषा अनि म। अपहरण गरिएको व्याकरण चोरेर जबरजस्तीको भावविह्वलमा कविता लेख्छु, आफै अर्काको अनुकरण सोरेर खैकुनी किन मेरो भाषा अनि म देख्छु। प्रताडित छन् शब्दहरू वाक्यांश फोडेर भ्रमित साहित्यमा मिश्रणको तावा सेक्छु, आमा शब्द मम्मीमा अलकन्टार कोरेर खैकुनी किन मेरो भाषा अनि म देख्छु। गैयाबारीलाई गयाबारीतिर कोरेर सायदै म मेरो भाषाको मौलिकताले टेक्छु, आफै हुन्छ भन्न बिर्से ओकेमा मोडेर खैकुनी किन मेरो भाषा अनि म देख्छु। सुकुना सुकुनातिर गयो अब छोडेर, सुकुना सुकुनातिर गयो अब छोडेर, विस्मित नबनोस् त्रुटि कारण म कसरी छेक्छु, भाषा बलात्कृत किन अस्तित्व फोडेर खैकुनी किन मेरो भाषा अनि म देख्छु।
हुन त पहिलेको तुलनामा अहिले भाषा धेरै विकसित भएको छ। लिनेले लिइरहेका छन् सहुलियतहरू पनि, लिन सक्नेले सहुलियत लिइरहेका छन्, नलिनेले हेरेको हेरे पनि गरिरहेका छन्, त्यस्तो पनि भइरहेको छ। र यो भाषा हामीले सोच्नु पर्दाखेरि पूर्वाञ्चलदेखि लिएर पश्चिमाञ्चल, यता देहरादुन, भाग्सु, दिल्ली, उत्तर प्रदेश जम्मै पर्छ, उत्तराञ्चल अनि पश्चिम बङ्गाललाई हामीले लिएर सम्झन्छौँ। र भाषाको राम्रो विकास भएको ठाउँ चाहिँ हो पश्चिम बङ्गाल। अनि एक समय उत्तर प्रदेश वाराणसीबाट धेरै कृतिहरू छापिन्थे। यहाँसम्म कि नेपाल राष्ट्रका साहित्यका कृतिहरू पनि यहाँ छापिने गरिन्थ्यो। पछि अब डिजिटल युगमा पछि अब यसको प्रकाशनहरू आफ्नो आफ्नो ठाउँमा हुन थाल्यो। र मलाई एउटा अनुभव चाहिँ के छ भने यो भाषा मान्यतामा त्यति बेला जति बेला मान्यता भयो, यो मान्यता हुनै लागेको थियो। त्यो मान्यता हुनै लाग्दाखेरि पत्र पत्रिकाहरू केही फाटाकफुटुक प्रकाशित भए तापनि यो नियमित रूपमा छापिने हिमाल चुली पनि बन्द भएको थियो। मलाई पक्का थाहा छ, किनभने हाम्रो आजको मुख्य अतिथि महोदय नै एउटा वरिष्ठ पत्रकार, हिमालय दर्पणका पूर्व सम्पादक पनि हुनुहुन्छ। त्यो समयमा बन्द थियो। अनि अम्बर गुरुङ साप्ताहिक पत्रिका हुनुपर्छ, खरसाङबाट छापिन्थ्यो भने डुवर्सबाट पाक्षिक विमर्श छापिन्थ्यो। र यो पाक्षिक विमर्श पत्रिका त्यति बेलाको सिलगढीको यो विधान मार्केटको बस स्ट्यान्ड पिसी मित्तलमा सारिएको छैन, थिएन। त्यहाँ धेरै मात्रामा त्यहाँ राखिन्थ्यो, बिक्री हुन्थ्यो। अनि दार्जिलिङ, कालिम्पोङ यता डुवर्सतिर पनि वितरण हुन्थ्यो। र त्यो समयमा एकचोटि मेरा एकजना मित्र, मैले यहाँ नाम लिइनँ, उनले आएर मलाई के भने भने गोर्खा नेपाली लगाएर चाहिँ लगाउनुहोस्, तपाईँको जति पनि छाप्ने लागत आउँछ त्यो चाहिँ निरन्तर रूपमा एउटा बेहोर्ने व्यक्ति छ, पाएको छ, उसले नाम भनिहालेनन्। अनि मैले भने हेर्नुहोस्, अब हामीले नेपाली भनेर हामीले काम गरिरहेका छौँ, कहाँ गोर्खा नेपाली गर्ने हो भनेर भने। होइन, त्यो गर्नुभयो भने तपाईँको हामी सुविधा तपाईँलाई दिन्छौँ। त्यो एक दिन मेरो संस्मरणमा आउँछ। तर मैले मानिनँ। अब उनले सुविधा दियो भन्दैमा अब त्यो अब हामीले गर्दै गर्दा अब सिद्धान्त आफ्नो आफ्नो हुन्छ। हामीले अब नेपाली भाषा, नेपाली साहित्य भन्ने कुराहरू गरिरहेका छौँ। अब नेपाली अब्लिक गोर्खा भनेर लगाउने पक्षमा म छुइनँ भनेर मैले लगाइनँ। र मैले भने मबाट सम्भव छैन भनेर भने।
2011मा भएको हो। यो जानकारी तपाईँहरूलाई यहाँ ब्यानरमा पनि देखिरहनु भएको छ। र विशेष यो चम्पासरी साहित्य परिषद स्थापित हुनको मूल स्तम्भ चाहिँ म लक्ष्मण स्वर्गीय दाई लक्ष्मण श्रीमललाई नै श्रेय दिन्छु, किनभने उहाँ मेरो घरमा आइरहनुहुन्थ्यो र एक दिन दाजुले कुनै कुरामा भन्नुभयो, बहिनी सबै ठाउँतिर आफ्नो आफ्नो संस्था छ, हामी यहाँ यति बहुत धेरै मात्रामा नेपाली छौँ तर यहाँ कुनै संस्था छैन, यहाँ पनि एउटा नेपाली साहित्य परिषदको कुनै पनि संस्था खोल्नुपर्छ भन्दाखेरि मैले भने म त अरूलाई चिन्दिनँ दाजु, यहाँ अरू को को हुनुहुन्छ भन्दाखेरि समीरण छेत्री प्रियदर्शी दाई पनि यहीँ हुनुहुन्थेछ, मैले भेट भएको थिएन र उहाँसँग समीरण र अनि श्रीमल दाईसँग म विद्यार्थी छँदाखेरिदेखि नै मेरो परिचय भएको हो, किनकि मेरो दाजु बुद्ध कुमार मोक्तानको उहाँहरू साथी हुनुहुन्थ्यो, त्यही कारणले मैले उहाँसित भेट गर्ने मौका पाएकी थिएँ। र यसरी नै दाजुले भन्नुभयो अनि यहाँ डाक्टर जीवन राणा पनि हुनुहुन्छ भन्दाखेरि त्यसो उहाँहरूलाई तपाईँले नै बोलाउनुहोस् भन्दाखेरि एक दिन बोलाएर हामी चारजना बसेर सरसल्लाह गऱ्यौँ। र त्यसरी सरसल्लाह गर्दाखेरि दाजुले भन्नुभयो अब हामी अरूलाई पनि बोलाउन त भन्दाखेरि उहाँकै ज्वाइँ जितेन सिन्चुरी अनि हाम्रा माथि राधिका राधा तारा अधिकारी भण्डारी अनि रत्ना चम्लागाई, निर्मला नेउपाने उहाँहरूलाई सबैलाई बोलाएर चाहिँ हामीले सरसल्लाह गरेर सरस्वती पूजाको दिन एउटा नामकरण गरौँ भनेर भनेको हुनाले र हामीले सरसल्लाह गऱ्यौँ। त्यसरी नै सरसल्लाह गर्दाखेरि यसको नाम चाहिँ के राख्ने दाजु भनेर मैले प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो चम्पासरी साहित्य परिषद राखौँ भन्दाखेरि समीरण दाजुले भन्नुभयो होइन सिलगढी व्यापक बनाउनुपर्छ भन्दाखेरि श्रीमल दाईले भन्नुभयो होइन सिलगढीमा त थुप्रै छ, देउकोटा पारिजात सङ्घहरू भानु समितिहरू धेरै छ, चम्पासरीलाई मात्रै समेट्नुपर्छ भन्दाखेरि चाहिँ सरस्वती पूजाकै दिन परमानन्द हाई स्कुलमा भाइ डाक्टर जीवन राणाकै सहमतिमा हामीले चम्पासरी नेपाली साहित्य परिषद नामकरण गरेर चलाउँदै आयौँ र धेरै कार्यक्रमहरू गऱ्यौँ। कुमार प्रधान सरलाई बोलायौँ, मोहन दुखुन सर भए, महाकवि मोहन दुखुन सर, सिके सरहरू धेरै नै बोलाएर हामीले धेरै नै कार्यक्रमहरू गर्दै आएका थियौँ।
हामीले जसरी गोर्खा जाति, नेपाली जाति भनेर हामी गर्वबोध गर्छौँ, पक्का हामी जातिमाथि गर्वबोध गर्छौँ। कसैलाई केही भन्यो भने अस्ति एउटा घटना भयो सबै तात्तियौँ, हामी सबै तात्तिहाल्छौँ। त्यस्तै त्यो भावना चाहिँ हाम्रो भाषामा पनि हुनुपर्छ। हामी भाषामा चाहिँ त्यो पन छैन हाम्रो। जुन भावना हामी जातिप्रति, जुन गर्व हामी जातिप्रति गर्छौँ, त्यो गर्व हामी भाषामा किन गर्न सक्दैनौँ? हेर्नुहोस्, एउटा केटाले ढुङ्गा उता यहाँ हान्यो, सिसामा ट्वाक्क लाग्यो, सिसा छर्राम छोर्लुम फुट्यो। त्यो देखेर मलाई झनक्क रिस उठ्यो, मैले ट्याममा झापडेँ त्यहाँ, त्यो फटक्क बस्यो, फुटुक्क उफ्रेर आयो। यो शब्दलाई अङ्ग्रेजीमा कसले अनुवाद गर्न सक्छ यो सेन्टेन्सलाई? यो जुन शब्दहरू छ नि, हामी हाँस्नु धरी गललल हाँस्छौँ, निच्चा हाँस्छौँ, तारा निच्याएर हाँस्छौँ, खिक्का छोडेर हाँस्छौँ, हामी बस्दाखेरि पनि फचक्क बस्छौँ, ठ्याक्क बस्छौँ। यस्तो शब्दको धनी भण्डार छ हाम्रो नेपाली भाषामा, त्यसमा हामी गर्व गर्न किन सक्दैनौँ? त्यसमा गर्व गर्न सिक्नुपर्छ। मलाई लाग्छ संसारमा हुन त सबै भाषा राम्रो छ, उर्दू भाषाको आफ्नै महत्त्व छ, बङ्गला साहित्य भाषाको आफ्नै मिठास छ, प्रत्येक भाषाको एउटा मिठास छ, तर नेपाली भाषामा मैले एउटा अर्कै मिठास देखेको छु। हाम्रो भाषा नि रिदमिक छ। जस्तो एउटा सानो उदाहरण दिन्छु, हामी रातो जुन चाहिँ छ नि शब्द, अङ्ग्रेजीमा हामी रातो भन्यो भने कस्तो कस्तो धेरै प्रकारको रातो हुन्छ नि, रेड, डिप रेड भनौँला, डार्क रेड भनौँला, ब्राइट रेड भनौँला। रातोको हामी क्याटेगोरी छुट्याउँदा रातो पनि धेरै प्रकारको रातो हुन्छ नि त। रातोको क्याटेगोरी छुट्याउँदाखेरि हामी वर्ड लगाउँछौँ कसरी, डार्क रेड, हल्का हल्का छ भने लाइट रेड, पतला पतला रेड रातो छ भने लाइट रेड भन्छौँ, अलिक अँध्यारो छ भने डार्क रेड भन्छौँ।
एउटा शब्द जोडेर रेड शब्दको प्रयोग गर्छौँ। हाम्रो भाषा केवल रातो शब्दले, म तपाईँलाई सुनाउँछु, अहिले यहाँ देखाउँछु, केवल एउटै शब्द म्युजिकल छ, त्यो म्युजिकलले हाम्रो अलग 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 कलर छुट्टिन्छ। रातो सामान्य रातो सुनिन्छ, रातो रातो मैले अर्को प्रयोग गरेको छुइनँ है, रातो रङ अर्कै भइहाल्यो, रातो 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 न रातो शब्दको प्रयोग एउटै छ, मैले कुनै शब्द प्रयोग गरेको छुइनँ, केवल टोनमा फरक छ, तर एक एकवटा टोनले मेरो अलग अलग रङ छुट्याउँछ। यतिको धनी शब्द सायद विश्वको कुनै भाषामा छैन।
बर्सात पनि दिएको थियो, समय पनि बितिसकेछ, व्यापार पनि साह्रै राम्रो भएको छैन, के गर्ने होला? अरे ओ भाउजू, ए कता जाँदै हुनुहुन्छ? ए यता त आउनुहोस्, केही त लिएर जानुहोस्, सस्तो सस्तोमा मिलाइदिन्छ नि।
उही बिल्टु भैया, कहिले आइनुहुन्छ त्यसबाट?
म त पर्सि आएको नि भाउजू, यो पहाड नभए त हाम्रो कहाँ गुजारा चल्छ र? यो पहाड छ त हामी छ। लु भन्नुहोस्, आज के लिनुहुन्छ? सस्तो सस्तोमा मिलाइदिन्छु नि।
अब लिनु त थुप्रै छ नि, तर अस्ति पनि तिमीले मलाई बाँकी नै भिराएर गएको थियौ, आज पनि बाँकी नै दिन्छौ र?
भइहाल्छ नि भाउजू, बाँकीको काहेको चिन्ता गर्नुहुन्छ, सस्तो सस्तोमा मिलाइदिन्छ नि। आज भन्नुहोस् के लिनुहुन्छ?
अब लिनु त थुप्रै छ नि हौ बिल्टु भैया, तर तिमीले दाम पनि अचक्कले महँगो गर्दो रहेछौ।
त्यसो नभन्नु न भाउजू, तपाईँ मेरो नयाँ ग्राहकी हो र? म त तपाईँको आमा भएदेखिको यहाँ व्यापार गरिरहेको। बाँकी तिर्दै गर्नु, नयाँ नयाँ कपडा लिँदै गर्नु। लु भन्नुहोस्, आज के राख्नुहुन्छ भाउजू?
हुँदैन हुँदैन, राख्दिनँ हौ। ए भन्दाखेरि मलाई नि दसैँको लागि नि एउटा च्यादर चाहिँ चाहिएको छ।
हजुर, त्यो त काहेको चिन्ता गर्नु।
सबभन्दा पहिले भाषाको जब आन्दोलन भयो, अब हामीले कतिको सुन्छु कि भाषामा गएर यस्तो गर्यो, उस्तो गर्यो, उस्तो गर्यो भने त्यो अब भन्ने कामै छैन नि त। नानी जन्मेपछि यसरी नानी जन्मे, उसरी नानी जन्मे भनेर बखाल्ने काम छैन। अब आउने नानीलाई हामीले के बनाउनु पर्छ, उसलाई एमबिए बनाउने कि उसलाई सिए बनाउने कि उसलाई आइपिएस बनाउने कि, त्यो बारेमा हामी नानीलाई सोच्नुपर्छ। त्यसरी नै भाषाले मान्यता पाएर हामीले के के पायौँ? सर्वप्रथम जब आन्दोलन सुरु भयो त्यति बेला हिमाल भाषाको आन्दोलन हुँदाखेरि चाहिँ तिमीहरूको नेपालीको के के छ भन्यो भन्दाखेरि छैन, पत्र पत्रिका खोज्छ, कति किताबदेखि खोज्छ। त्यो हुँदाखेरि चाहिँ सिलगढीबाट सुभाष तालुकदारले हिमाल चुली भन्ने पत्रिका निकाल्यो। त्यसका आधारमा नै नेपाली भाषाले मान्यता पाएको हो। र अब म आउँछु भाषाले मान्यता पाएर के चाहिँ छ। अल इन्डिया रेडियोमा नेपाली समाचार बेलुका आउँछ, तपाईँहरू सुन्नुहुन्छ होला, त्यहाँनिर त्यो न्युज पढ्ने मान्छेहरू हाम्रै नानीहरू हुन्छन्। तर एक्सटर्नल सर्भिसमा जुन चाहिँ नानीहरू यो नेपाली एक्सटर्नल कार्यक्रममा जम्मै नानीहरू मणिपुरको आयो। राम्ररी सुन्नु होला यसलाई। मणिपुरको आउँदाखेरि हाम्रोले विरोध गर्यो, हामीलाई हेप्यो, हामी गोर्खालाई हेप्यो, हामीलाई दिएन भनेर। तर के थियो भनेदेखिलाई हाम्रो नेपाली पढ्ने नानीहरू कसैले पनि एप्लिकेसन पठाएन। अनि मणिपुरका नानीहरूले उनीहरूको थर्ड ल्याङ्ग्वेज, अघि जीवनले तपाईँको भन्दै थिएँ, थर्ड ल्याङ्ग्वेज चाहिँ नेपाली थियो, त्यो नेपालीको पनि भएन। नहुँदाखेरि चाहिँ थर्ड ल्याङ्ग्वेजलाई प्रावधान तपाईँले हेर्नुहोस्, सिलगढी प्रायः जस्तो नेपाली स्कुलमा बिहारी सरहरू छन्, प्रायः जस्तो हिन्दी स्कुलमा नेपाली सरहरू छन्। ती सरहरूको यहाँ के भन्छ भने चाहिँ हामीलाई हेप्यो, बिहारीलाई मात्रै काम के भन्छन्, जीवनको जानुलाई याद छ यो कुरा। तर उनीहरूको थर्ड ल्याङ्ग्वेज चाहिँ नेपाली छ, त्यो आधारमा काम पाइहाल्छ। अनि हाम्रो हिन्दी मिडियममा जुन जान्छ उनीहरूको 30% हिन्दी ल्याङ्ग्वेज छ र काम पाएको हो। र त्यो हुँदाखेरि चाहिँ मैले त्यो रेडियोमा चाहिँ थर्ड ल्याङ्ग्वेज काम नपाएर चाहिँ हाम्रो नेपाली बोल्नै नजान्नेहरूले चाहिँ काम पाए। र हामी भन्छौँ हामीलाई हेप्यो, तर हेपेको छैन।
जति गोड मेल गरियो फैलिन्छ मौलाउँदै, साहित्य जति लेख्दछौँ कलमले मौलिन्छ फैलाउँदै। साहित्य जति लेख्दछौँ कलमले मौलिन्छ फैलाउँदै। 21औं सदी 21 सदीको यस शिखरमा हामी पनि पुग्नु छ। विश्व सानो छोरा भएर वकालत गोर्खा बलि गर्नु छ। 21औं सदी र यस शिखरमा हामी पनि पुग्नु छ। विश्व सामु खडा भएर वकालत गोर्खा बलि गर्नु छ। बिउजाउँ अब हामी सबजना मिली जो निदमा मस्त छन्।
दिनै सक्दैनौँ अथवा हामी त्यो लाइनमा जानै सक्दैनौँ, हामी फसेको हुन्छौँ। र यो कुरो चाहिँ युवाहरूको मनसम्म, दिमागसम्म चाहिँ कसरी पुर्याउनु पर्यो, त्यो विषयमा पनि सोच्ने बेला आएको छ जस्तो लाग्छ मलाई। र सम्पूर्ण उपस्थित सज्जन वृन्दहरूलाई हार्दिक हार्दिक धन्यवाद।